अभियानलाई नेतृत्व दिएर विक्रम सम्वत 2076 सालमा गाउँपालिकाले आफ्नै खानेपानी सरसफाई स्वच्छता रणनीतिक योजना 2076 तयार गर्यो र दिगो विकास लक्ष्य, नेपाल सरकारको सरसफाई गुरु योजना, त्यस्तै गरी 2068 र त्यस्तै गरी पूर्ण सरसफाई मार्गदर्शन 2073ले प्रत्याभूत गरे बमोजिम सबैका लागि सधैँका लागि दिगो सरसफाई र स्वच्छता सुरक्षित खानेपानीको सुनिश्चितता गर्नको लागि गाउँपालिकाले यो अभियानलाई सुरुवात गर्यो। जुन अभियान अहिले ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई स्वच्छता बोर्डले अगुवाई गरेर यहाँ हामीसँग विभिन्न विकास साझेदार संस्थाहरू यो अभियानमा आबद्ध हुनुहुन्छ। उहाँहरू सबैको अथक मेहनत, प्रयास, सहजीकरण, समन्वय र सहकार्यले नै आज हामी 6079 घरधुरी गाउँपालिकाभित्र रहेका 6079 घरधुरीलाई तोकिएका सूचकहरू र तोकिएका व्यवहारहरू प्राप्तिको अवस्थामा पुर्याएर यो महान अवसरमा हामी उपस्थित भएका छौँ। यो अभियानको क्रममा हामीले हरेक घरमा 5वटा व्यवहारका मुख्य गरी 15वटा सूचकहरू हामीले हेऱ्यौँ, जसमा चर्पीको समुचित प्रयोगको अवस्था ठिक छ कि छैन, चर्पीमा बत्ती छ कि छैन, चर्पीमा चप्पल छ कि छैन, हावा र सम्वातनको अवस्था, भेन्टिलेसनको अवस्था कस्तो छ, त्यस्तै गरी सरसफाई गर्ने रसायनहरू, पानी उपलब्धता छ कि छैन, त्यस्तै गरी टोयलेटको प्यानमा दिशा टाँसिएको छ कि छैन र हरेक समयमा हरेक सदस्यहरूको दिशा पिसाबलाई सही तरिकाले विसर्जन गरेको छ कि छैन भनेर हामीले यो सूचकमा हेऱ्यौँ। त्यस्तै गरी हामीले व्यक्तिगत सरसफाइमा विशेष गरी जोखिमपूर्ण अवस्थामा हात धुनुपर्ने आनीबानीको कुरा, अगाडि 3वटा व्यवहार, पछाडि 3वटा व्यवहार, अति र पति भनेर हामीले समुदायमा, आमा समूहमा, टोल विकास समितिमा, हरेक घरमा हामीले यो सिकायौँ। त्यस्तै गरी साबुन पानीले हात धुने ठाउँ छ कि छैन, साबुन र पानीको उपलब्धता छ कि छैन त्यो हेऱ्यौँ भने हामीले व्यक्तिगत सरसफाइमा नियमित रूपमा नुहाउने, लुगा धुने, नङ काट्नेदेखि लिएर हरेक व्यक्तिगत सरसफाइका कुराहरू हेऱ्यौँ। त्यस्तै गरी सुरक्षित पिउने पानीको पहुँच र उपयोगमा हामीले सबै घरमा अहिले पनि मिटर सहितको धारा हामीले पुर्याउन सकेको छैन। तथापि अहिले पनि हाम्रो गाउँपालिकाका 3000 भन्दा बढी घरधुरीमा मिटर सहितको धारा जडान बोर्ड मार्फत भइसकेको छ। तथापि हामीले यो अभियानमा हरेक घरमा सुरक्षित पिउने पानी चाहिँ हुनुपर्छ। घरमा कुनै न कुनै स्रोतबाट उपलब्ध भएको पानीलाई घरेलु विधिबाट कि उमाल्ने, कि छान्ने, कि चाहिँ क्लोरिनेसन गर्ने, कि सोडिस गर्ने, यो चारवटा विधिमध्ये एउटा विधिको प्रयोगले चाहिँ पानीलाई शुद्धिकरण गरेर सुरक्षित पानी बनाएर मात्रै पिउनुपर्छ भन्ने सन्देश हामीले प्रवाह गऱ्यौँ। र 6079 घर धुरीमा नै हामीले वाइन टु वाटर, शान्ति नेपाल, त्यस्तै गरी हाम्रो सिटिएस नेपाल लगायत गाउँपालिका र समुदायको सहजीकरणमा साझेदारीमा हामीले फिल्टर वितरण गऱ्यौँ र पिउने पानीलाई सुरक्षित कसरी बनाउने र त्यो सुरक्षित पिउने पानीलाई सही तरिकाले कसरी भण्डारण गर्ने भन्ने सूचकहरू हामीले हेऱ्यौँ। त्यस्तै गरी सुरक्षित भान्सा र खानाको व्यवस्थापन अन्तर्गत हामीले भान्सा कोठाको सरसफाइको कुराहरू, भाँडाकुँडाहरू धोएर मचान अथवा टाँडमा सुकाउने कुराहरू, त्यस्तै गरी भान्सा कोठाको सरसफाइको कुराहरू, सुधारिएको चुलोको प्रयोगको कुराहरू, घरभित्रको धुवाँ हटाउने कुराहरूदेखि लिएर भान्सा कोठालाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी सरसफाइ र सुविधायुक्त बनाउन सकिन्छ भन्ने सूचकहरू हेऱ्यौँ। त्यस्तै गरी हामीले अर्को घर आँगनको सरसफाइमा घरमा उत्पादन हुने फोहोरहरू सकेसम्म हामीले फोहोर कम गर्ने, फोहोरलाई पुनः प्रयोग गर्ने, फोहोरलाई पुनः चक्रीकरण गरेर यो वैज्ञानिक विधिद्वारा फोहोरको विसर्जन गर्ने फोहोर एप्रोचलाई हामीले समुदाय तहमा पुर्यायौँ। त्यस्तै गरी घरमै कुहिने नकुहिने स्रोतमै छुट्याएर फोहोरको प्रकृति अनुसार वर्गीकरण गरेर स्रोतमै हामीले छुट्याउने, त्यसपछि विसर्जन गर्दा पनि कुहिने फोहोरलाई मलखादमा, नकुहिनेलाई छुट्टै र सिसाजन्य फोहोरलाई र सङ्क्रामक फोहोरलाई हानि नगर्ने हिसाबले छुट्टै तरिकाले विसर्जन गर्ने कुराहरू सूचकमा हेऱ्यौँ। यो सूचकहरू हेर्दा हामीले सबै घरधुरीले यो 5वटा व्यवहार र 15वटा सूचकहरू पुरा गरेको पायौँ। पूर्ण सरसफाइ मार्गदर्शनले हामीलाई पूर्ण सरसफाइको पहिलो चरणको सफा र स्वच्छ गाउँको सूचकमा 7वटा सूचकहरू हामीलाई दिएको थियो। पहिलो सूचक थियो वास सम्बन्धी योजना तर्जुमा गर्ने, नीति नियमहरू बनाउने। यो मामलामा गाउँपालिकाले पालिका लेभलमा रणनीतिक योजना, पालिका लेभलमा वास योजना, पालिका स्तरमा वास कार्यविधि बनाएर स्कुल स्तरमा स्कुल वास सिसी, वडा स्तरमा वडा वास सिसी, टोल स्तरमा टोल वास सिसी र गाउँपालिका स्तरमा गाउँपालिका वास सिसी बनाएर क्षमता विकासका कामहरू द्रुत गतिमा अगाडि बढाए। त्यसै गरी वातावरण सरसफाइको अर्को सूचकलाई हामीले समुदायमा कसरी सरसफाइ राख्न सकिन्छ, सार्वजनिक टोल, धारा, पँधेरा, सार्वजनिक स्थलहरूको सरसफाइलाई पनि यो अभियानमा जोडेर हामीले मूलत 5वटा व्यवहार र 15वटा सूचकहरू पुरा गरेको आधारमा सिङ्गो सबै घरधुरीलाई हामीले घोषणा गर्दै गर्दै यो अन्तिम चरणमा हामी आइपुगेका छौँ। यो अभियानमा हामीले के हेऱ्यौँ भने हाम्रो गाउँपालिकाभित्र बिरामीहरूको अवस्था के छ भनेर हेऱ्यौँ। 2076 सालदेखि 2082-83सम्म आइपुग्दा हाम्रोमा पानीजन्य सरुवा रोगहरू आउँ मासी, रगत मासी, जुका, पोलियो, कमलपित्त, जन्डिस, म्यादे ज्वरो, टाइफाइड, जुका, हैजा, झाडा पखाला, जाडिएसिस जस्ता पानीजन्य सरुवा रोगहरू करिब करिब शून्यको अवस्थामा पुगेको छ। हामीले हेऱ्यौँ, यो अभियानलाई हामीले समृद्धिसँग जोडेर हेऱ्यौँ, के देखिन्छ भने हाम्रो गाउँपालिकामा बिरामीको सङ्ख्या उल्लेख्य घटिसकेपछि हाम्रो गाउँ सरकारले उपचारमा गर्ने लगानी र स्वयं व्यक्ति, बिरामी व्यक्तिले उपचारमा गर्ने लगानी हेर्दा करिब करिब एउटा बिरामी टाइफाइड रोगको एउटा बिरामी भयो भने 3 देखि 5 हजार रुपियाँ उसको खर्च हुँदो रहेछ। हामीले अहिले समुदाय स्तरमा टाइफाइड र जन्डिस जस्ता रोगहरू यो सुरक्षित पिउने पानी र सरसफाइको कमीको कारणले हुन्छ भन्ने कुरा हाम्रो जनसमुदायलाई विगतमा थाहा थिएन। हामीले समुदाय स्तरमा यो चेतना फैलाउन सफल भयौँ र अहिले हामीले औषधि उपचारमा लाग्ने खर्चलाई घटायौँ, जसले गर्दा हाम्रो परिवारको, हाम्रो ज्वालामुखीवासीको आम्दानीको स्तर अन्य काममा उपयोग गर्न सहयोग पुग्यो। स्कुल स्कुलमा हामीले वासको व्यवहारहरू अवलम्बन गऱ्यौँ, जसले गर्दा स्कुलमा महिनावारी सरसफाइ स्वच्छता, विद्यार्थी भाइ बहिनीहरूको स्कुलमा इनरोलमेन्ट बढ्यो, जसले गर्दा शैक्षिक उपलब्धि हासिल भयो। यसले शिक्षाको स्तर उकास्यो। हाम्रो बाल मृत्युदर अहिले पनि शून्यको अवस्थामा छ, मातृ मृत्युदर नै शून्यको अवस्थामा छ। यो कुराहरूलाई दृष्टिगत गरेर हामीले यो अभियानलाई समृद्धिसँग जोड्यौँ। त्यसैले यो सरसफाइ, स्वच्छता र सुरक्षित पिउने पानीको अभियान भनेको सिङ्गो समृद्धिसँग जोडिएको अभियान भएको हुनाले यसलाई महत्त्व दिएर हाम्रो गाउँपालिकाले यो अभियानलाई अगाडि बढाएको कुरा यहाँहरूलाई अनुरोध गर्दै अब हामी औपचारिक सत्रमा अगाडि बढ्नको लागि म कृपया सबिना म्यामलाई चाहिँ अरू सेसनलाई अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद छ सुजन सर। हामी औपचारिक सत्रलाई अगाडि बढाउन चाहन्छौँ। समय निकै नै गइसकेको छ। श्रद्धेय अध्यक्ष नेपाली प्रतिले अहिले औपचारिक कार्यक्रम अगाडि बढाउन चाहन्छु। राष्ट्रिय भावनाले ओतप्रोत रहेको हामी राष्ट्रिय गानबाट सुरुवात गर्न चाहन्छौँ। राष्ट्रिय गीतमा उठेर सरिक भइदिनुको लागि सबैलाई हार्दिक अनुरोध गर्दछु।
एकछिन राष्ट्रिय गानमा कपिराइट लाग्ने भएर म माइक गइरहेको छु एकैछिन सर।
प्रज्ञात शहीदहरूले दिनुभएको योगदान र विभूतिहरूप्रति मौन धारण गर्नेछौँ। मौन धारण कार्यक्रम पछाडि हामीले स्वागत गीत राख्नेछौँ। बराकालिका माध्यमिक विद्यालय परिवार स्वागत गीतको लागि तयारी रहनुको लागि अनुरोध गर्दै यो मौन धारण कार्यक्रममा सरिक भइदिनुको लागि सम्पूर्ण महानुभावहरूलाई उठेर मौन धारणमा सरिक हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु भएको छ।
धन्यवाद छ। अब आज हाम्रो यस कार्यक्रममा पाल्नुभएका सम्माननीय सभामुखज्यू, माननीयज्यूहरू, यहाँहरू सम्पूर्ण अतिथिगणहरू सबैमाझ हामी ज्वालामुखी गाउँपालिका सफा तथा स्वच्छ गाउँपालिका, देशकै पहिलो सफा तथा स्वच्छ गाउँपालिका, यो ऐतिहासिक लेखन, ऐतिहासिक कार्यक्रममा छौँ। यस कार्यक्रमलाई सम्बोधन गर्दै हाम्रा अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि बराकालिका माध्यमिक विद्यालय परिवारलाई हार्दिक अनुरोध गर्दछु। बराकालिका माध्यमिक विद्यालय परिवार।
के गर्ने रहेछ? भाषण कि डान्स? स्वागत।
अब हजुरले चाहिँ यो लाइभ गर्नलाई त्यो ऊ किन्नु पऱ्यो, त्यो के अलिक ठुलो आइप्याड जस्तो हुन्छ नि, त्यो किन्नु पऱ्यो, सजिलो हुन्छ नि, प्रिभ्यू हेर्नु सजिलो है।
हो,
नाच्न आयो,
त्यो नाच हो,
नाच्न आयो
कपिराइट लाग्छ, काम छैन।
हो
यो म्युजिकमा हो नानी, म्युजिकमा हो।
अरे। अब अनि चाहिँ अनि त्यो चाहिँ लाइभ हो, उफ्रिन्छ त्यो हल्लिन्छ, हल्लिनु पर्ने भएन नि त।
यो माइक बन्द गर्नु तल
यहाँसम्म त हुन्छ होला, त्यस्तो पो हुन्छ है।
हुन्छ ल। यहाँ माइक हुन्छ, यस्तो गर्ने माइकलाई बन्द गरिदिने।
अनि उफ्रिया मात्रै हान्ने। ए।
दर्शक महानुभावहरू, यतिखेर बराकालिका माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले कार्यक्रममा स्वागत नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। केही बेर हाम्रो साउन्ड म्युट हुनसक्छ कपिराइटले गर्दाखेरि, धैर्य धारणा गरेर बस्दिनु होला। देख्न सक्छौँ अहिले ज्वालामुखी गाउँपालिका साथ हुन्छ नेपालकै पहिलो नमुना सफा तथा स्वच्छ गाउँपालिका घोषणा हुँदैछ। सम्माननीय सभामुख दिपक अर्यालज्यूले आज उद्घाटन गर्दै हुनुहुन्छ। साउन्डमा केही कपिराइट लाग्ने भएले मैले साउन्ड म्युट गर्छु।
वार्निङ आउँथ्यो।
यो हो?
धेरै धेरै धन्यवाद छ।
You cannot get paid भनेको किन रहेछ है?
यो स्वागत गीतपछि हामी स्वागत मन्तव्यबाट पनि हाम्रा श्रद्धेय पाहुनाज्यूहरूलाई स्वागत गर्न चाहन्छौँ।
यो त तपाईँको उमा मिला भइहाल्यो, त्यो त तपाईँको सेटिङ भइहाल्यो होइन। रिल्समा हाल्नु हामीलाई त्यो भिडियो रिल्समा हाल्नु लाग्दैन है।
त्यसकारण स्वागत मन्तव्य राखिदिनु हुनको लागि वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय कृष्ण गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हो हो के हो?
वडा नम्बर 4 का वडा अध्यक्ष कृष्णबहादुर गुरुङज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु। दाइ उता परबाट आउँदै हुनुहुन्छ। हजुर, हामी माझ वडा नम्बर 4 का वडा अध्यक्षज्यू स्वागत मन्तव्य राख्नका लागि आउँदै हुनुहुन्छ।
खै त चारको
यसैबीच अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला अध्यक्ष सूर्यमणि दुवाडीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सरी, सूर्यमणि पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल रेडक्रस सोसाइटीका उपकोषाध्यक्ष आदरणीय राजन सिंह खडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
क्यामेरै नकिने ल्या
यसै गरी
नारायणको किने हो नि
कति हजारमा दियो?
90।
सस्तो हो त्यसैले सस्तो हो।
हजुर ठिकै हो,
हामी माझ वाद्यवादनका आदरणीय महानुभाव
कति चलेको रहेछ?
खासै चलाएर रहेनछ त्यो त।
हुनुहुन्छ। बाँसुरीमा रेशम भुजेल, अक्टोप्यासमा किरण परियार, कृष्ण परियार, किबोर्डमा नरहरि कुमार र मादलमा इलेक्सन सुनार र आयुष कुमार।
चलाएर रहेनछ, अनि गएर राखिरहेको छ, म चलाउँछु लोन भने त्यो। अनि अस्ति दुई तिनवटा बिहेको भिडियो खिच्नु पर्ने थियो, अनि कहाँ छ त भन्दाखेरि बुढाले पहिले मलाई भनेको थियो, अनि 30-30 हजार तिनवटा भिडियो खिचेँ आइहाल्यो नि त्यो। अनि भोलि
यसै गरी हामी माझ राष्ट्रिय तथा स्थानीय ख्यातिप्राप्त कलाकारहरू पनि हामी माझ आउँदै हुनुहुन्छ।
अनि कामहरू आउनु थाल्यो, अनि क्यामेरा भएन भने त अलिक गाह्रो भयो नि। हुन त यो छ, अर्को फोन छ, दुईवटा फोन छ आइफोन।
आदरणीय दाई कृष्णबहादुर गुरुङज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
होइन, के अरे त्यही पेसा गर्ने भएपछि लगानी गर्दा हुन्छ होइन?
अँ हुने रहेछ।
हामी त अब त्यसरी हिँड्दैन, म चाहिँ गरिदिनु लगानी, त्यसरी लगानी गरे हुन्छ।
धन्यवाद।
हो मिल्छ।
एकजना टक्कै एकजना मान्छे राख्ने
कार्यक्रम
अँ अब
होइन, एउटा डेस्कटप कम्प्युटर किन्ने,
सञ्चालक
हजुर
ज्वालामुखी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख सुजन सर एवं
केही छैन।
ज्वालामुखी ग्रामीण खानेपानी स्वच्छता समन्वय व्यवस्थापन बोर्डका प्रबन्धक सबिना रेग्मीज्यू, आज यस ऐतिहासिक
अनि त्यो ट्राइपोड त्यो यस्तो खाले ट्राइपोड सानो
कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुहुने
खोलामा हाल्नु मिल्ने चाहियो।
पाउँछ 50 रुपियाँ
ज्वालामुखी गाउँपालिकाका
राम्रो।
अध्यक्ष श्रद्धेय हेमनाथ दनैज्यू, आज यस भव्य र सभ्य ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सभामुख दिव्य अर्यालज्यू, कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित रहनुहुने प्रतिनिधि सभाका सदस्य बोधनारायण श्रेष्ठज्यू, नेपाली कङ्ग्रेस धादिङका सभापति एवं पूर्व कृषि मन्त्री रामनाथ अधिकारीज्यू, संविधान सभा सदस्य गुरुप्रसाद बुर्लाकोटीज्यू, पूर्व माननीय खेमप्रसाद लोहनीज्यू, नेपाल सरकार बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री नेपाली काङ्ग्रेस धादिङका वरिष्ठ नेता आदरणीय शिवराज अधिकारीज्यू,
सर लाइभमै हो।
स्वास्थ्य मन्त्री किरण थापाज्यू लगायत मैले आदर र सम्मान गर्नुपर्ने मञ्चमा
किरण थाहा छोरा यहाँ
बोलाउनु बोलाएर
उपस्थित रहनुहुने
आउँछ।
सबै विशेष अतिथि र यस प्राङ्गणमा
नमस्कार। अनि फोन सोन उठाउनु
नेपालको 753वटै स्थानीय तहमध्ये नमुना तथा स्वच्छ सफा गाउँ
किन गरेको बिहान हो नि? के गरे अरे, के गरे अरे?
घोषणा कार्यक्रममा उपस्थित रहनुहुने, प्राङ्गणमा रहनुहुने मैले आदर र सम्मान गर्नुपर्ने आदरणीय दाजुभाइ, दिदीबहिनी र प्रमुख व्यक्तित्वहरू सबैमा ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 4 र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, नमस्कार।
ए ए ए किन गएको पुरै सिनेमा खाएर लाइभ खेल्दै थिएँ। उसलाई फोन गरेको तपाईँहरू केही गफ गरिरहेको थियो।
ए
आज हामी
माइक ल्याएपछि भाँच्यो होला कि 18,000को माइक त्यो टुट्यो भने
अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रम
फेर्नु पाउँछ,
ज्वालामुखी गाउँपालिका स्थानीय सरकार नमुना सफा तथा स्वच्छ गाउँ घोषणा गर्न गइरहेका छौँ।
त्यहाँ सही हुन्थ्यो।
नेपालको संविधानले प्रतिज्ञा गरे अनुसार
त्यही फेरि
पूर्ण सरसफाई 2073 बमोजिम हामीले अघिल्लो स्थानीय सरकारको पालादेखि नै 2076 सालदेखि सफा र स्वच्छ गाउँ बनाउनको लागि सफा र स्वच्छ स्थानीय टोल बनाउनको लागि हामीले 2076 सालदेखि अनवरत रूपमा प्रयास गऱ्यौँ।
पुरै कि यो आउँछ होइन यता, यो चाहिँ फेर्ने फेर्ने ए यो चाहिँ फेर्ने यो राम्रो
लागि म्याक्स स्वास्थ्य पालिका, नेपाल रेड क्रस, बालबाल तथा जनसङ्ख्या जनस्वास्थ्य सङ्घ, वाइन टु वाटर, ICDC, बाल विकास केन्द्र, विशेषतः यो गाउँमा खानेपानी लगायत विभिन्न क्षेत्रमा काम गर्ने Rotary Club of Narayani Midtown, यो सबै साझेदारी सङ्घ संस्थालाई म हार्दिक नमन गर्न चाहन्छु, जसले गर्दा आज यो ऐतिहासिक कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यो कार्यक्रमलाई सम्पन्न गराउनको लागि विभिन्न टोल विकास संस्थाका अध्यक्ष एवं पदाधिकारी साथीहरू,
बुढो मान्छे
स्वास्थ्य चौकीका कर्मचारी साथीहरू, महिला स्वास्थ्य स्वयंसेविका मित्रहरू र गाउँ टोलमा रहनुहुने सबै आदरणीय अभिभावकहरूलाई यो कार्यमा पूर्णता दिनको लागि हातमा हात मिलाएर, हैँसेमा हैँसे मिलाएर यहाँहरूले सहयोग गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
नाचगान पनि रहेछ।
फेरि पनि हामीले अहोरात्र दुःख गरेर, अहोरात्र प्रयास गरेर हामी यो स्थानमा आइपुगेका छौँ। तथापि पनि हामीले सोचे अनुसारको पूर्ण रूपमा सरसफाइ हुन नसके तापनि हामीले अनुमान गरे अनुसार हामीले सोचेको 95% जति सरसफाइमा सबै पूर्णता पाएका छौँ। बाँकी रहेका 1-2%लाई पनि हामीलाई यो कार्यलाई निरन्तरता दिएर हामी यो कार्यक्रमलाई निरन्तरता साथ अगाडि बढाउँछौँ। यहाँ मञ्चमा नेपालको अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व प्रतिनिधि सभाका सभामुख लगायत पूर्व मन्त्री, पहाडवाला मन्त्री, संविधान सभाका सदस्य एवं पूर्व मान्यहरू, विभिन्न गाउँपालिकाका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न पार्टीका नेताज्यूहरू यहाँ उपस्थित रहनु भएको छ। म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु, हाम्रो अभियानलाई निरन्तरता दिने अभियानलाई फेरि पनि यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा गरेका छौँ र काम गर्ने सिलसिलामा कहीँ कतै कमी कमजोरी भयो होला। हामीले कम्तीमा पनि हाम्रा नागरिकहरूलाई शुद्ध पिउने पानी, हात धुने पानी, उचित शौचालयको प्रयोग गर्ने पानी, घर आँगन वरपर सफा गर्ने बानी हामीले यहाँसम्म पुर्याएका छौँ। केही कुराहरू आएका छन्, केही साथीहरूले, केही महानुभावहरूले केही कुराहरू सामाजिक सञ्जालमा नकारात्मक टिक्का टिप्पणी गरेका छन्। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, काम गर्ने मान्छेले सबै 100% काम गर्न सक्दैन, कहीँ कतै कमी कमजोरी हुन्छ। हामीले विभिन्न रूपमा प्रयास गरेका छौँ। हामीले साल त यो 5वटा व्यवहार र 15वटा सूचक हामीले सिकायौँ। यो 5वटा व्यवहार र 15वटा सूचक यहाँहरू यो ज्वालामुखी गाउँपालिकाको नागरिकले अझैसम्म प्रयोग गरेका छन्, फेरि पनि गर्नेछ भन्ने हार्दिक अपेक्षा व्यक्त गर्दै म धेरै समय लिन चाहन्न, किनकि मलाई स्वागत भाषण स्वागत गर्नको लागि यहाँ बोलाइएको छ। पुनः म सबै प्रमुख अतिथि, विशेष अतिथि र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि यो प्राङ्गणमा उपस्थित रहनुहुने सबै ओहदा, सबै आफ्नो स्थान र क्षेत्रमा रहनुहुने सबै मैले आदर र सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल, जय स्वच्छता।
हस्, धेरै धन्यवाद छ आदरणीय वडा अध्यक्षज्यूलाई। अब भने हामी यो भव्य कार्यक्रमलाई उद्घाटन गर्न जाँदैछौँ। हामीमा विभिन्न आमा समूह र टोली विकास संस्थाका आदरणीय महानुभावहरू र्यालीसहित अगाडि बढ्दै रहनु भएको छ। यो र्यालीलाई व्यवस्थित रूपमा व्यवस्थापन गरिदिनु हुनको लागि सम्पूर्ण स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। ब्यानर एकापट्टि साइडमा तेर्सो बनाएर राखिदिनु होला। प्ले कार्डहरू ठाडो बनाएर सन्देशमूलक प्ले कार्डहरू भएको कारणले गर्दाखेरि देखिने ठाउँमा चाहिँ यसलाई व्यवस्थापन गरिदिनु हुन आदरणीय स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। अब भने हामी विधिवत रूपमा ज्वालामुखी गाउँपालिका मिसन 2082 सफा स्वच्छ क्षेत्र ज्वालामुखी, कोखदेखि सोखसम्म ज्वालामुखी सरकार, यो मिठो र एकदमै ऐतिहासिक क्षणको यो स्लोगन सहित हामी यो कार्यक्रम उद्घाटन गर्न जाँदैछौँ। कार्यक्रम उद्घाटनमा सरिक भइदिनु हुनको लागि सभाध्यक्षज्यू, सम्माननीय सभामुखज्यू र आदरणीय विशेष अतिथिज्यूहरूलाई हामी तीन तरिकाले यो कार्यक्रम भव्यपूर्वक उद्घाटन गर्नेछौँ। हामीमा अगाडिपट्टि कोरुवामा सुरक्षित खानेपानी, फिल्टर गरिएको सुरक्षित खानेपानी छ, फिल्टरको खानेपानी खाएर हामी उद्घाटन गर्नेछौँ। त्यसै गरी ज्वालामुखी गाउँपालिकाले 2076 सालमा वृक्षारोपण गरेर हुर्काउँदै हुर्काउँदै बढ्दै सफा तथा स्वच्छ क्षेत्रको यो पहिलो खुड्किलो हुर्किन सफल भएकोले हामीसँग हरियो बिरुवा गमलामा छ। गमलामा पानी राखेर यसलाई निरन्तरता गर्दै हुर्काउँदै अझै हामी दोस्रो चरणमा लानेछौँ भन्ने सन्देश दिनेछौँ। त्यसै गरी दीप प्रज्वलन गरेर यो भव्य कार्यक्रमलाई हामी उद्घाटन गर्ने र ब्यानर बढेर तीन चारवटा विधि चाहिँ हामीले अपनाएका छौँ। सर्वप्रथम हामी आदरणीय सभाध्यक्षज्यू, सम्माननीय सभामुख एवं प्रमुख अतिथिज्यूहरूलाई फिल्टरको पानी पिएर यो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्याग सबसे दृष्टि र प्रबन्धन, समृद्ध पूर्वाधार, समृद्ध ज्वालामुखीको मूल आधार। मिसन 2082 सफा तथा स्वच्छ क्षेत्र ज्वालामुखी, यो भव्य कार्यक्रम, यो सत्य कार्यक्रम नेपालको इतिहासमा पहिलोपटक ज्वालामुखी गाउँपालिकाले देखाउन सफल भएको छ। यो तपाईँ हामी सबैको गर्वको कार्यक्रम हो। बडो हर्ष उल्लासको साथ धेरै दुःख कष्ट र मेहनतहरू थप्दै सामना गर्दै र चुनौतीहरूलाई थापी राखी चुनौतीहरूलाई अवसरको रूपमा लिँदै आज हामीले यो भव्य कार्यक्रम गर्दैछौँ। सरसफाइ र स्वच्छतामा अब्बल ज्वालामुखी, नेपालकै पहिलो ज्वालामुखी। खानेपानी, सरसफाइ र स्वच्छताको क्षेत्रमा अगाडि बढाउनका लागि केन्द्र सरसफाइ मार्गदर्शन 2076को पहिलो स्वच्छता सफाइ तथा सुरक्षित क्षेत्र ज्वालामुखी।
ज्वालामुखी गाउँपालिका सन् 2000 नेपालकै पहिलो नमुना सफा तथा स्वच्छ गाउँपालिका घोषणा समारोह 2082 चैत्र 29 गते आइतबार, स्थान ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 बराह कालिका माध्यमिक विद्यालय प्राङ्गण। धन्यवाद।
नेतृत्व गर्दै 7वटा कोरुवा र एउटा गाउँपालिका गरिकन हामीले यो कोरुवालाई विधिवत रूपमा वडा र टोललाई चाहिँ हामीले आधार मानेर यसमा अगाडि राखेका छौँ। अब भने यो भव्य र सभ्य कार्यक्रम हामीले कसरी अगाडि बढायौँ, यो कार्यक्रम गर्नुको उद्देश्य के हो, यसको लक्ष्य र उद्देश्यसम्म हामी कसरी आइपुग्न सक्यौँ, समग्र कार्यक्रमको औचित्यको बारेमा प्रकाश पारिदिनु हुनको लागि ज्वालामुखी गाउँपालिका श्रद्धेय अध्यक्षज्यू अथवा यस कार्यक्रमका सभाध्यक्षज्यू र ज्वालामुखी वास समन्वय समितिका संयोजकज्यू आदरणीय यमनाथ दनैज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय सभामुख आदरणीय डोलप्रसाद अर्यालज्यू, विशिष्ट अतिथि माननीय प्रतिनिधि सभा सदस्य आदरणीय बोधनारायण श्रेष्ठज्यू, विशिष्ट अतिथि नेपाली कङ्ग्रेस धादिङका सभापति एवं पूर्व कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीज्यू, विशिष्ट अतिथि संविधान सभाका सदस्य माननीय गुरुप्रसाद बुर्लाकोटीज्यू, विशिष्ट अतिथि बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री आदरणीय शिवराज अधिकारीज्यू, प्रदेश सभा सदस्य माननीय गोविन्द लम्सालज्यू, जिल्ला समन्वय समिति धादिङका प्रमुख नवराज अधिकारीज्यू, नगरपालिका संघका अध्यक्ष एवं नीलकण्ठ नगरपालिका धादिङका प्रमुख मेयर भीमप्रसाद ढुङ्गानाज्यू, त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष राजु उप्रेतीज्यू, नेत्रावती डौजन गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजालज्यू, खनियावास गाउँपालिकाका अध्यक्ष रणबहादुर तामाङज्यू, त्यस्तै पूर्व माननीयज्यूहरू, मञ्चमा आसीन विभिन्न अतिथिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो ऐतिहासिक गौरवमय र आत्मगौरवले भरिएको घडीमा यहाँहरू सबैलाई म हृदयदेखि नै हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। आजको दिन केवल एउटा कार्यक्रम मात्र होइन, यो हाम्रो प्रतिबद्धताको परीक्षा हो, हाम्रो परिश्रमको परिणाम हो र हाम्रो सामूहिक चेतनाको उज्यालो उदाहरण हो। धादिङको ज्वालामुखी गाउँपालिका आज नेपालकै पहिलो नमुना स्वच्छ तथा स्वच्छ गाउँपालिका घोषणा हुँदै गर्दा हामी इतिहासको एउटा सुनौलो पानामा आफ्नो नाम लेखिरहेका छौँ। यस पवित्र भूमिमा जन्मनु भई आज राष्ट्रको सर्वोच्च विधायिकाको गरिमामय जिम्मेवारी सम्हालिरहनुभएका सम्माननीय सभामुखज्यू पहिलो पटक आफ्नो जन्मथलोमा सभामुखको भूमिकामा यो इतिहास कोर्न आइपुग्नु भएको छ। सर्वप्रथम म उहाँलाई हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यो क्षण केवल औपचारिक उपस्थिति होइन, यो माटो र नेतृत्व बीचको आत्मीय सम्बन्धको पुनः पुष्टि हो। यसले यहाँको नागरिकहरूमा गर्व, ऊर्जा र नयाँ आशा थपेको छ। त्यसै गरी यसै भूमिबाट अत्यन्त विश्वासको साथ भारी मत प्राप्त गरी निर्वाचित माननीय बोधनाथ श्रेष्ठज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। यहाँहरूको नेतृत्वमा यस क्षेत्रले विकासको नयाँ उचाइ चुम्न सक्नेछ भन्ने अपेक्षा हाम्रो विश्वास रहेको छ। हामीले गहिरोसँग बुझेका छौँ, मानव जीवनको स्वास्थ्य रहेको छ। सरसफाई केवल सफा देखिने कुरा मात्र होइन, यो जीवन जोगाउने विज्ञान हो, सभ्यता चिनाउने संस्कार हो र समृद्धिको आधार हो। सुरक्षित खानेपानीको प्रयोग, शौचालयको समुचित प्रयोग, जोखिमपूर्ण अवस्थामा साबुन पानीले हात धुने बानी, यी सामान्य लाग्ने व्यवहारहरूले असाधारण परिवर्तन ल्याएका छन्। सरुवा रोगको जोखिम घटेको छ, उपचार खर्च घटेको छ, श्रम क्षमता बढेको छ, आय आर्जनमा प्रत्यक्ष सकारात्मक प्रभाव परेको छ। सरसफाइले कुपोषण घटाएको छ, बाल मृत्यु मृत्युदर घटेको छ। महिनावारी स्वच्छताले महिलाको मर्यादा, सुरक्षा र स्वास्थ्यमा सुधार ल्याएको छ। यसले समाजमा सकारात्मक व्यवहार परिवर्तन, सभ्य सोच र दीर्घकालीन संस्कारको विकास गरेको छ। सफा वातावरणले उत्पादनशील बढाउँदछ, आर्थिक गतिविधिलाई सुदृढ बनाउँछ र समाजको पहिचानलाई उच्च बनाउँदछ। सफा वातावरणले उद्यमशीलता बढाउँछ, आर्थिक गतिविधिलाई सुदृढ बनाउँछ, समाजको पहिचानलाई उच्च बनाउँदछ। त्यसैले सरसफाई स्वास्थ्य मात्र होइन, यो समुन्नत समाजको आधार पनि हो। सम्माननीय सभामुखज्यू सहित अतिथिज्यूहरू, ज्वालामुखी गाउँपालिका मिति 2073 चैत्र 19 गते खुला दिशामुक्त क्षेत्र घोषणा पश्चात पूर्ण सरसफाई मार्गदर्शन 2073 तथा सरसफाई गुरु योजना 2068 अनुसार पूर्ण सरसफाई कार्यक्रम अन्तर्गत पहिलो चरण सफा तथा स्वच्छ क्षेत्र घोषणा गर्ने लक्ष्यसहित अघि बढिरहेको छ। गाउँपालिकाले खानेपानी, सरसफाई तथा स्वच्छता रणनीति योजना 2076 अनुसार विभिन्न साझेदार संस्थाहरूको सहयोगमा नमुना अभियान सञ्चालन गर्दै आएको छ। यस अभियानलाई प्रभावकारी र व्यवस्थित बनाउन गाउँपालिकाले ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई तथा स्वच्छता व्यवस्थापन बोर्ड मार्फत एकद्वार प्रणाली लागू गरी नमुना अभ्यासको रूपमा कार्य गरेको छ। कोखदेखि शोकसम्म ज्वालामुखी सरकार मिसन 2082 सफा र स्वच्छ क्षेत्र ज्वालामुखी भन्ने नारासहित अभियान सञ्चालन गरिएको छ। सरसफाई तथा स्वच्छताका व्यवहारहरू सुनिश्चित गर्न 5वटा व्यवहार, 15वटा सूचक र 45वटा उपसूचकहरू गरी निर्धारण गरिएको छ। तीमध्ये मुख्य 5 व्यवहारहरू यस प्रकार रहेका छन्। चर्कुटको समुचित प्रयोग, सुरक्षित पानीको पहुँच र प्रयोग, साबुन पानीले हात धुने पानी, सुरक्षित खाना तथा भान्सा व्यवस्थापन, सफा घर तथा आँगन। 2076 सालदेखि चरणबद्ध रूपमा सुरु भएको यो अभियान 2076 कार्तिक 29 गतेका दिन वडा नम्बर 6 का देउराली टोलका 34 घरधुरीलाई जिल्लाकै पहिलो नमुना तथा स्वच्छ टोल घोषणा गर्दै प्रारम्भ भएको थियो। त्यसपछि क्रमशः टोल वडा हुँदै आज 7 वडा वडा घोषणा सम्पन्न गरी सम्पूर्ण गाउँपालिका घोषणा गर्ने ऐतिहासिक चरणमा पुगेका छौँ। गाउँपालिकाले खानेपानी, सरसफाई तथा स्वच्छताको क्षेत्रमा उत्कृष्ट स्तर हासिल गरेको छ। देशभरका 753 स्थानीय तहमध्ये नमुना बोर्ड मोडल मार्फत सेवा प्रवाह गर्दै सुरक्षित खानेपानी, सरसफाई संरक्षण, स्रोत संरक्षण, नियमित मर्मत सम्भार, प्रविधियुक्त सेवा र समतामूलक वितरण प्रणाली सफल रूपमा लागू गरिएको छ। हाल बोर्ड मार्फत 6079 घर धुरी मध्ये 3000 घरधुरीलाई सेवा प्रवाह भइरहेको छ। गाउँपालिका क्षेत्रभित्र रहेका टुक्रे खानेपानी आयोजना तथा उपभोक्ता समितिहरूलाई एकीकृत गरी बोर्डमा आबद्ध गराई प्रभावकारी सेवा प्रवाह गरिएको छ। यस बोर्ड मोडलले खानेपानी व्यवस्थापनलाई दिगो, व्यवस्थित र उत्तरदायी बनाएको छ। बोर्ड मार्फत उपभोक्ताबाट न्यूनतम सेवा शुल्क सङ्कलन गरी नियमित मर्मत सम्भार, पाइपलाइन विस्तार, धारा जडान, गुणस्तर परीक्षण तथा आकस्मिक मर्मत सम्भार कार्य सहज रूपमा सञ्चालन हुँदै आएको छ। साथै बोर्डमा प्राविधिक जनशक्ति व्यवस्थापन गरी उचित मर्मत सम्भार र उपभोक्ताको सहभागितामूलक संरचना रहेकोले सेवा प्रवाह अझ प्रभावकारी बनेको छ। बोर्डले खानेपानी योजनाहरूलाई एकीकृत गरी नीति योजना, बजेट तथा कार्यान्वयन प्रक्रियामा एकरूपता कायम गरेको छ। यसबाट विगतमा रहेका टुक्रे आयोजनाहरू सीमित स्रोत साधन र व्यवस्थापन कमजोरी हट्दै सेवा गुणस्तरमा उल्लेखनीय सुधार आएको छ। साथै विपन्न, दलित महिला, अपाङ्गता भएका व्यक्ति तथा दुर्गम बस्तीलाई प्राथमिकतामा राखी समतामूलक सेवा वितरण सुनिश्चित गरिएको छ। आज पानीका स्रोतहरू सुक्दै र घट्दै गइरहेको अवस्थामा गाउँपालिकाले दीर्घकालीन समाधानका लागि रिचार्ज पोखरी निर्माण, मुहान संरक्षण, वृक्षारोपण, वर्षाको पानी सङ्कलन तथा पुराना पोखरी र तालहरूको पुनर्जीवन जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यस्ता प्रयासहरूले वर्तमान पुस्तालाई मात्र नभई भावी पुस्तालाई समेत सुरक्षित र पर्याप्त खानेपानी उपलब्ध गराउने आधार तयार गरेका छन्। यसरी बोर्ड मोडल गाउँपालिकाको सफल नमुना र अनुकरणीय अभ्यासको रूपमा स्थापित भएको छ। खानेपानी तथा ढल व्यवस्थापन विभागले 12वटा सेवा प्रदायक संस्था मध्ये उत्कृष्ट सेवा प्रदायकको रूपमा सम्मानित हुने अवसर समेत मिलेको छ। सम्माननीय सभामुख लगायत मञ्चमा आसीन अतिथिज्यूहरू, हामीले बुझेका छौँ सरसफाइमा गरिएको 1 रुपियाँ लगानीले 9 रुपियाँ बराबरको प्रतिफल दिन्छ। यस अवस्थामा आइपुग्नका निम्ति ज्वालामुखी गाउँपालिका वडा नम्बर 1लाई 2082 10/4 मा वडा नम्बर 2लाई 2082 12 23मा, वडा नम्बर 3लाई 82 2 4मा, वडा नम्बर 4लाई घोषणा गरिए पनि आज औपचारिक रूप दिइनेछ र सिङ्गो गाउँपालिकालाई दिने अवस्था रहेको छ। वडा नम्बर 5लाई 2082 8 12, वडा नम्बर 6लाई 2081 7 11 र वडा नम्बर 7लाई 2081 11 9मा हामीले घोषणा गरिसकेका छौँ। यो अभियानलाई सार्थक बनाउन आफ्नो आचरणमा परिवर्तन गरी सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने गाउँवासी आदरणीय आमा बुवा दिदीबहिनी तथा दाजुभाइप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हाम्रो जिम्मेवारी यसलाई बानीमा रूपान्तरण गर्ने हो, संस्कारमा थाहै बनाउने हो। यसमा हामी उत्तिकै जिम्मेवारी हुन जरुरी छ। अब हामी दोस्रो चरण पूर्ण सरसफाई अभियानतर्फ अघि बढ्नेछौँ। यसमा सम्पूर्ण गाउँवासीको सक्रिय सहभागिता आवश्यक रहेको छ। मैले सुरुमा नै उल्लेख गरेको छु, ज्वालामुखी गाउँपालिका निकै भाग्यमानी छ। यो मानेमा कि ज्वालामुखीले आज देशको सर्वोच्च विधायिकाको गरिमामय जिम्मेवारी सम्माननीय सभामुख पाएको छ भने यस क्षेत्रको जनताले आवाज लिएर जाने सांसद पनि यही भूमिले प्राप्त गरेको छ। यो अवसरमा यहाँका नागरिकको अपेक्षा पनि स्वाभाविक रूपमा छन्। अब म सम्माननीय सभामुखज्यू र माननीय सांसदज्यू समक्ष केही अपेक्षाहरू राख्ने जमर्को गर्दछु। राष्ट्रिय अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको बुढी गण्डकी आयोजना यस क्षेत्रको भविष्य निर्धारण गर्ने मेरुदण्ड बन्न सक्दछ। देशको सुनौलो भविष्यको आशामा यहाँका नागरिकले आफ्नो थाक खोलो छोड्न राजी भइसके, तर आज यसको निर्माणको कुरा अन्यलमा छ। यसको निर्माणपछि ज्वालामुखी गाउँपालिकाका नागरिकको जीवनस्तरमा त कायल पलट नै हुनेछ। जिल्लाको चौतर्फी विकास, सिङ्गो देशको अर्थतन्त्र विकासमा यसको महत्त्वपूर्ण भूमिका हुने भएकोले पनि यसको अविलम्ब निर्माण थालिनु जरुरी छ। यसमा यहाँको विशेष चासो र पहल अपेक्षा गर्दछौँ। ज्वालामुखी गाउँपालिकाको समग्र विकासका लागि सडक पूर्वाधार मेरुदण्डमा रहेको छ। सम्माननीय सभामुखज्यू, माननीय सांसदज्यू, ज्वालामुखी गाउँपालिकाको चारवटा अन्तर प्रदेशीय सडकहरू ससा मैदी भन्ज्याङ अमराई धर्मुघाट सडक, सात भन्ज्याङ ढोला मैदी रातमाटे पिपलटार सडक, हुलाक भन्ज्याङ सालवा चैनपुर बोङकोटघाट हुँदै धङ्गेरा सडक, सात भन्ज्याङ थरी बोङकोट सडक, यी हाम्रा महत्त्वपूर्ण सडकहरू हुन्। यी सडकहरूको निर्माणले ज्वालामुखीको आर्थिक, सामाजिक र पर्यटन विकासमा ठूलो फड्को मार्नेछ। कतिपय सडक स्तर उन्नतिको काम अघि बढे पनि पर्याप्त रकमको अभावमा गति लिन सकेको छैन। हामी निर्वाचित भइसकेपछि यी चारवटै अन्तर प्रदेशीय सडकहरूलाई कालोपत्रे गर्न सुरुवात गरेका छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा उल्लेखनीय प्रगति गर्दै आएको हाम्रो ज्वालामुखी गाउँपालिकामा निर्माण सम्पन्नतर्फ उन्मुख 15 शैय्याको अस्पताल सञ्चालनको लागि स्थानीय तहबाट मात्र सहज सञ्चालन र व्यवस्थापन गर्न कठिन छ। यसमा सङ्घीय सरकारको सहयोग अपरिहार्य छ। यस अस्पताल सञ्चालनमा आवश्यक जनशक्ति, उपकरण र बजेट व्यवस्थापनमा विशेष पहल गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसका साथै शिक्षा, कृषि, आधुनिकीकरण, युवालाई रोजगारी सिर्जना, डिजिटल सेवा विस्तार, विपद व्यवस्थापन तथा दिगो विकासका कार्यक्रमहरूमा पनि यहाँहरूको सहयोगको अपेक्षा गरेका छौँ। धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थलको हिसाबले पनि निकै महत्त्वपूर्ण बसार ढोला मण्डली, जहाँ अहिले पनि हरेक महिना हजारौं धार्मिक पर्यटकहरू आइरहेका छन्। पृथ्वीनारायण शाहको प्रबन्ध भएको ऐतिहासिक महत्त्व बोकेको मैदीकोट, ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 मा रहेको अनन्य मन्दिर, ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 मा रहेको खलीकोट र ज्वालामुखी गाउँपालिकाको नाम रहेको गाउँपालिका नामाकरण समेत भएको ज्वालामुखी मन्दिर हाम्रा सम्पत्ति हो। यसको प्रवर्धनका लागि गाउँपालिकाले काम गरिरहेको छ, जुन पर्याप्त छैन। यसमा यहाँको साथ र सहयोगको अपेक्षा गरेका छौँ। सम्माननीय सभामुखज्यू सहित अतिथिज्यूहरू, सुनाउन मन लागेका सम्माननीय सभामुखज्यू सहित अतिथिज्यूहरू, सुनाउन मन लागेका थुप्रै कुरा छन्, तर मलाई समयको पाबन्दी थाहा छ। यो उपलब्धि कसै एक व्यक्तिको होइन, यो सम्पूर्ण ज्वालामुखीवासीको साझा मेहनतको परिणाम हो। यो अभियानमा अहोरात्र खट्नुहुने जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू, राजनीतिक दलका साथीहरू, खानेपानी बोर्ड, स्वास्थ्यकर्मी मित्रहरू, टोल विकास संस्थाका अध्यक्ष एवं लगायत पदाधिकारी साथीहरू, सदस्यज्यूहरू, विद्यालयका शिक्षक मित्रहरू, आमा समूह, महिला स्वास्थ्य स्वयंसेविका तथा CTS Nepal, wine to water, Oxfam, Focus Nepal, Shanti Nepal लगायत सम्पूर्ण सहयोगी संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अन्तमा यस कार्यक्रममा महत्त्व दिई उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्त व्यस्तताको बावजुद पनि सम्माननीय सभामुखज्यूले आफ्नो जन्मस्थललाई समय दिएर यो ज्वालामुखी गाउँपालिकालाई नमुना स्वच्छ र स्वस्थ गाउँपालिका घोषणा गर्ने अभियानमा सहभागी भइदिनु भएकोमा सम्माननीय सभामुखज्यू, त्यस्तै यसै क्षेत्रका सँगै माननीयज्यू, पूर्व मन्त्रीज्यू, प्रदेशका माननीयज्यूहरू, प्रदेशका मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि साथीहरू, यहाँ उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। अन्तमा आउनुहोस्, हामी सबै मिलेर सफा सोच, स्वस्थ व्यवहार, स्वस्थ जीवन, समृद्धको भविष्य यात्रामा ज्वालामुखीलाई केवल नमुना मात्र होइन, देशकै प्रेरणाको केन्द्र बनाऊ। पुनः एकपटक सबैमा हार्दिक आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। ज्वालामुखी गाउँपालिका स्तरीय वास समन्वय समितिका अध्यक्ष एवं ज्वालामुखी गाउँपालिकाका आदरणीय अध्यक्षज्यूलाई यो कार्यक्रमको औचित्य, हामीले यो सरसफाई कार्यक्रमलाई विशेष महत्त्व दिएर सिङ्गो ज्वालामुखीले किन यो अभियान गरिरहेको छ भन्ने विषयमा आफ्नो महत्त्वपूर्ण भनाइसहित सम्माननीय सभामुख माननीयज्यूसँग यहाँका विकासका सवालहरूसहित आफ्नो धारणाहरू राखेर जानुभयो। म अब एकदम कार्यक्रमलाई ढिला नगरिकन हामीले यो घोषणा समारोहलाई सभ्य र भव्य बनाउनको लागि राष्ट्रिय कलाकारहरू पनि हामीले आमन्त्रण गरेका थियौँ। भर्खरै मात्र हाम्रो मञ्चमा राष्ट्रिय कलाकारज्यूहरूको आगमन भइसकेको छ। राष्ट्रिय लोकदोहोरी गायिका आदरणीय राधिका हमालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी स्थानीय ज्वालामुखीको माटोमा जन्मिएर कलाकारिता क्षेत्रमा नाम कमाउन सफल हुनुभएका आदरणीय बलबहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी कलाकार नवराज काफ्री, हामी भाले भनेर चिन्ने गर्छौँ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अब हामीसँग समय असाध्यै कम भएको हुनाले अब बोल्नुहुने आदरणीय महानुभावहरूले सम्बोधनलाई त्यति महत्त्व नदिकन छोटो समयमा विषयवस्तुमा चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुनेछ, यसलाई अन्यथा लिनुहुने छैन भन्ने अपेक्षासहित अब आफ्नो भनाइहरू राखिदिनु हुनको लागि समग्र 100वटा टोल विकास संस्थाको तर्फबाट यो अभियानमा अहोरात्र खटिनुहुने एक एक टोल विकास संस्थाका अध्यक्ष एवं हामी सरसफाई अभियन्ताको रूपमा चिन्ने गर्छौँ आदरणीय सीताराम अधिकारीज्यूलाई आफ्नो छोटो अनुभवसहित छोटो भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक आमन्त्रण गर्दछु।
नमस्ते, नारायण सर, नमस्ते सबैजनालाई। आजको यस देशकै पहिलो नमुना सफा तथा स्वच्छ गाउँपालिका घोषणा कार्यक्रमका सभापतिज्यू, व्यासमा आसीन यही मैलीको माटोले जन्माएका, म त यो पनि भन्न रुचाउँछु, हाम्रै विद्यालयको अध्ययन गरेर जानुभएका सङ्घीय संसदका सम्माननीय सभामुख डोल प्रसाद खरेलज्यू, धार्मिक क्षेत्र नम्बर 2 का सङ्घीय सांसद भोजनारायण श्रेष्ठज्यू, त्यस्तै गरी पूर्व मन्त्री रामनाथ अधिकारीज्यू, बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री आदरणीय शिवराज अधिकारीज्यू, त्यस्तै मञ्चमा आसीन विभिन्न व्यक्तित्वहरू, यहाँहरूलाई सबैभन्दा पहिले म ज्वालामुखी गाउँपालिकाभित्र रहेका 100वटा टोल विकास संस्थाको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। हामी आज यो देशकै पहिलो नमुना सफा तथा स्वच्छ गाउँपालिका घोषणा गर्ने क्रममा छौँ र यो ज्वालामुखी गाउँपालिकाले 2076 सालदेखि विभिन्न टोलहरूमा टोल विकास संस्था गठन गर्दै जाने, त्यो गठन गर्ने क्रममा बढीमा 100 घरसम्मलाई एउटा टोल विकास संस्थाको रूपमा अगाडि बढाउने र त्यो टोल विकास संस्थाको विभिन्न कामहरू टोल विकास संस्था मार्फत गराउने भनेर हामीलाई जिम्मेवारी दिएको थियो। त्यसै जिम्मेवारी अनुरूप म ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 एकीकृत टोल विकास संस्थाको अध्यक्षको रूपमा काम गरिरहेको छु र अहिलेसम्म यस गाउँपालिकाभित्र रहेका 7वटा वडाहरू घोषणा गर्ने क्रममा हामीले 5, 6, 7, 3, 5, 1, 2 गरेर अहिले 7 नम्बर 4 नम्बर वडालाई पनि आज घोषणा गरेर सिङ्गो ज्वालामुखीलाई हामी नमुना स्वच्छ तथा सफा गाउँपालिकाको रूपमा घोषणा गर्न गइरहेका छौँ। यसको लागि हामीले अलिकति विगतमा हेर्ने हो भने के देख्छौँ भने यो स्वच्छ सफा गाउँ घोषणा गर्नुभन्दा अगाडि, नमुना गाउँ घोषणा गर्नुभन्दा अगाडिको अवस्था भनेको हामी कहाँ अत्यन्त दयनीय देखिन्थ्यो। जस्तो हामीलाई सुरक्षित पिउने पानी कसरी बन्छ कतिपयलाई थाहा नभएको, हामी असुरक्षित पानी पिउने गर्थ्यौँ। चर्पीको प्रयोग कसरी गर्नुपर्छ हामीलाई त्यो कुरा थाहा थिएन, कतिपयलाई थाहा थियो होला, धेरैलाई थाहा थिएन। समुचित प्रयोग गर्न हामीले सिक्यौँ। त्यस्तै गरी हामी घरबाट निस्कने जल्ने र नजल्ने फोहोरहरूलाई एक ठाउँमा राखेर हामी फ्याँक्ने गर्थ्यौँ, जसले गर्दा हाम्रो वातावरणीय क्षेत्र अत्यन्त प्रदूषित हुन्थ्यो। तर यो टोल विकास संस्थाको निर्माण र स्वच्छ नमुना गाउँ घोषणा गर्ने क्रममा टोल विकास संस्थाले 5वटा व्यवहार र 15वटा सूचकहरू जुन गाउँपालिकाले निर्धारण गरेको छ, त्यो सूचकहरू पुरा गर्नका निम्ति हरेक घर परिवारको घर घरमा गएर हामीले उहाँहरूलाई शिक्षित पार्ने प्रयत्न गर्यौँ। कतिपय ठाउँमा सहज ढङ्गले भयो, कतिपय ठाउँमा हामीले अत्यन्त कठिन परिस्थितिको पनि सामना गर्यौँ। कतिपयले त हामीलाई यस्तो पनि भन्नुभयो, म आफै त्यो अनुगमनमा जाने क्रममा हाम्रो घर सफा भए पनि फोहोर भए पनि तपाईँलाई के अर्थ, हामी जस्तो सुकै पानी पिउँ तपाईँलाई किन टाउको दुख्यो, हाम्रो स्वास्थ्यको जिम्मा हामीले लिने हो कि तपाईँ लिने हो भने जस्ता प्रश्नहरू पनि हामीलाई गर्नुहुन्थ्यो। र म आफूले व्यक्तिगत रूपमा चाहिँ सहज ढङ्गले उहाँहरूको प्रश्नलाई लिन्थेँ र त्यसलाई सल्ट्याउने प्रयत्न गर्थेँ। सम्भवतः त्यो 100वटा नै टोल विकास संस्थाका सदस्य, अध्यक्ष, पदाधिकारी जो जो हुनुहुन्छ उहाँहरूले मेरो जस्तै भूमिका निर्वाह गर्नुभयो भन्ने कुरामा म विश्वस्त छु। किनभने यदि त्यो भूमिका निर्वाह गरेको भए, नगरेको भए आज हामी यो अवस्थामा आइपुग्न सक्ने थिएनौँ। तर हामी एक्लैको प्रयासले हामी यो ठाउँमा आइपुगेका छैनौँ। अहिले हामी कहाँ हेऱ्यौँ भने पानीबाट सर्ने विभिन्न प्रकारका रोगहरू लगभग शून्य भएका छन्। म यहाँलाई एउटा यथार्थ बताउँछु। मेरो गाउँ, मेरो टोल 2081 साल जेठ 4 गते घोषणा भएको हो। लगभग 1.5 वर्ष भयो। 1.5 वर्षको अवधिमा म अनुगमनमा हिँडिरहेको छु। अहिलेसम्म पानीजन्य रोगले जस्तो झाडा पखाला, आउँ अनि त्यस्तै गरी मासी जस्ता रोगहरू ठोकेर भनिदिन्छु म, मेरो क्षेत्रमा चाहिँ शून्य। यसबाट पनि हामीले के सिक्नुपर्ने रहेछ भने सरसफाइ भनेको अर्काको निम्ति होइन, हाम्रो निम्ति हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसको लागि हामीलाई गाउँपालिकाले धेरै सहयोग गर्यो, झकझक्यायो। त्यसकारण गाउँपालिकाप्रति म सम्पूर्ण टोल विकास संस्थाको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी हामी आर्थिक रूपले कमजोर भएका मुलुकका नागरिक हौँ। जस्तो हामीलाई सफा पानी पिउनुपर्छ, सुरक्षित पानी पिउनुपर्छ थाहा छ, तर आर्थिक अभावका कारणले गर्दा के के विधि प्रयोग गर्यो भने पानी सुरक्षित हुन्छ भन्ने कुरो थाहा हुँदाहुँदै पनि हामी सामानहरू जोड्न नसक्ने अवस्थामा छौँ केही प्रतिशत। त्यसैले हामीलाई यो काममा सहयोग गर्नको निम्ति विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। जस्तो म नामै लिउँ, एक दुईवटाको मलाई नाम पनि आउँछ, जस्तो Focus Nepal, Oxfam Nepal, CTS, Wine water अनि त्यस्तै गरी यो शान्ति नेपाल जस्ता र अरू थुप्रै संस्थाहरूले हामीलाई केही भौतिक सहयोग पनि गर्नुभएको छ र नैतिक सहयोग पनि गर्नुभएको छ। यो 100वटा टोल विकास संस्थाको तर्फबाट ती
गैर सरकारी संस्थाहरू जसले आज हामीलाई यो बाटोमा ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, उहाँहरूलाई सिङ्गो 100वटा टोल विकास संस्थाको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र गाउँपालिकाको नेपालमै पहिलो नमुना र स्वच्छ घोषणा गर्ने जुन अवसर छ, यो अवसरसम्म ल्याउनको लागि हामीलाई सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद दिँदै, त्यस्तै गरी मलाई आज यो नमुना सफा तथा स्वच्छ गाउँपालिका घोषणा कार्यक्रममा सिङ्गो ज्वालामुखीभित्र रहेका 100वटा टोल विकास संस्थाको तर्फबाट प्रतिनिधित्व गरेर बोल्ने जुन अवसर दिनुभयो, त्यसको लागि कार्यक्रम आयोजकलाई पनि म हार्दिक धन्यवाद दिन्छु। र हाम्रो यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निम्ति जो आएर हामीलाई मञ्चमा बसेर सहयोग गर्नुभएको छ र उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यस्तै फेरि म दोहोऱ्याउँछु, हाम्रा आदरणीय सभामुख र आदरणीय सङ्घीय सांसद, आदरणीय बागमती प्रदेश मन्त्री, विशेष त उहाँहरूप्रति म आभार प्रकट गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद। एकीकृत टोल विकास संस्थाका अध्यक्ष एवं यस अभियानका अभियन्ता आदरणीय सीताराम अधिकारी सरले आफ्नो महत्त्वपूर्ण अनुभव भनाइसहित महत्त्वपूर्ण विचार राखेर जानुभयो। म एकदमै ढिला नगरिकन हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय सभामुखज्यूको अर्को कार्यक्रमको व्यस्त समयको कारणले हामी असाध्यै मन्तव्यलाई चाहिँ छोट्याउँदैछौँ। त्यसैले शुभकामना मन्तव्य जोड्नुहुने आदरणीय अतिथिज्यूहरूलाई समयलाई ख्याल गरेर छोटो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। यसै क्रममा धादिङ जिल्लाका 11वटा गाउँपालिका मध्येबाट त्रिपुरा सुन्दरी गाउँपालिकाका श्रद्धेय अध्यक्ष राजु उप्रेतीज्यूलाई यो घोषणा सभाको सन्दर्भमा रहेर आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद आदरणीय सुजन सर। सफा र स्वस्थ ज्वालामुखी गाउँपालिका घोषणा कार्यक्रमका आदरणीय गाउँपालिकाका अध्यक्ष यमनाथ कँडेज्यू, प्रमुख अतिथि धादिङ जिल्ला त्रिपुरा धादिङ जिल्लामा जन्मिनुहुने आदरणीय संविधान सभाबाट निर्वाचित भई आज हाम्रो सामु हाम्रो माटोमा जन्मिनु भएर आउनुहुने सभामुख आदरणीय डोलप्रसाद अर्यालज्यू, त्यसै गरी प्रतिनिधि सभाका सदस्य ज्यू र यहाँ उपस्थित सम्पूर्ण पूर्व सभा सचिवहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, त्यसै गरी वर्तमान नगरपालिका महासंघका अध्यक्ष लगायत सम्पूर्ण अध्यक्षज्यूहरू, यहाँ मैले देखिरहेको छु अत्यन्तै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ मञ्चमा। यहाँहरू लगायत ज्वालामुखी गाउँपालिका सातवटै वडाबाट पाल्नुहुने मैले आदर र सम्मान गर्नुपर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त यो स्वच्छ सफा कार्यक्रम निरन्तरता पाओस्। भोलि कुनै पनि पत्रकार साथीहरूले, कुनै पनि एनजिओ आइएनजीले आएर फेरि हिजो 2082 साल यसरी चाहिँ घोषणा गरियो, अहिले आएर चाहिँ यस्तो अवस्था छ भन्ने दिन नआओस्, यसको शुभकामना दिन चाहन्छु। र दोस्रो आदरणीय सभामुखप्रति म त्रिपुरा सुन्दरी गाउँपालिकाको तर्फबाट उहाँको 5 वर्षीय सभामुखको उत्तरोत्तर प्रगतिको कामना सहित सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ समय एकदमै थोरै छ। मैले यति आदरणीय नेताहरू हुनुहुन्छ, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, मैले थोरै कुराहरू राख्न चाहेँ। मैले यो जुन हामी अहिले चुनावकै धमधमीमा कतिपय आदरणीय नेताहरू निडर साथ ठुलो छाती गरेर उज्यालो अनुहार लिएर यहाँ आउनुभएको छ, कतिपय लरबरिँदै हल्लिँदै जात्रा गरेर आएको तरिकाले आउनुभएको छ। म विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय बोलनारायण श्रेष्ठज्यूलाई के आग्रह गर्न चाहन्छु भने, हजुरहरूले जुन चुनावमा ल्याएका 100वटा बुँदाहरू हामीले राम्रोसँग पढेको छौँ, 100वटा बुँदामा तपाईँले 50वटा बुँदामा मात्रै काम गरिदिनु भयो भने तपाईँले निरन्तरता, तपाईँले लामो समयसम्म आफ्नो क्षमता अनुसारको पद पाउनुहुन्छ र जनताले पनि दिनुहुनेछ। मैले एउटा कुरा विनम्र साथ आग्रह गर्न चाहे, तपाईँको 100वटा बुँदामध्ये 2046 सालदेखि आजको मितिसम्म सबै पदाधिकारी, जनप्रतिनिधिहरू, कर्मचारीहरूको छानबिन हुन्छ भनेर भन्नुभएको थियो। तपाईँहरूको 3-4वटा क्याबिनेट बसिसक्यो, त्यो निर्णय आउँछ कि आउँछ कि भनेर हामी हेर्नको लागि आतुर छौँ। तपाईँहरूले यो कामलाई अब यहाँबाट गइसकेपछि तपाईँको क्याबिनेट मिटिङमा यो पहिलो चरणमा गरिदिनु भयो भने तपाईँको चाहिँ जुन अरू 99वटा काम नगरे पनि यो एउटा काम गर्नुभयो भने तपाईँहरूको पूर्ण सफलता हुनेछ। यसमा धेरै आदरणीय युवा साथीहरू, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले यो 35-36 वर्षसम्म सबै बिगार्यो भनेर चाहिँ तपाईँहरूले जुन कुराहरू राख्नुभएको थियो त्यो अब सुध्रिन्छ कि भनेर तपाईँहरूलाई चाहिँ मत दिनुभएको छ। अब पनि फेरि यसै गरी देशमा भएका दुई चारजना मान्छेहरूलाई चाहिँ समाउने, छोड्ने र अरू जति पनि अवैध तरिकाले कमाएका मान्छेहरूलाई चाहिँ छिटो गरेर विदेशतिर पैसा लैजाऊ भन्ने अभियान चलाउन खोज्नु भइरहेको छ। यसलाई तुरुन्तै रोकेर 46 सालदेखि आजको मितिसम्म, हिजोको मितिसम्मका जनप्रतिनिधिहरू, कर्मचारीहरूको चाहिँ कम्तीमा कहाँ कुन सिस्टमले रोक्न सक्छ, जिल्ला प्रशासनले रोक्ने हो कि प्रदेशले रोक्ने हो कि सङ्घले रोक्ने हो कि, उसको खाता, उसको सम्पत्ति सबै रोक्का गरेर कारवाही अघि बढाइदिनु हुनको लागि म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद त्रिपुरा सुन्दरी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि। म यस्तै छोटो आफ्नो भनाइ संक्षिप्तमा राखिदिनु हुनको लागि नेपाल नगरपालिका सङ्घका केन्द्रीय अध्यक्ष एवं नीलकण्ठ नगरपालिकाका मेयर भीम प्रसाद ढुङ्गानाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सृजनजी। कार्यक्रमका सभापति एवं ज्वालामुखी गाउँपालिकाका आदरणीय अध्यक्ष हेमनाथ दनैज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय सभामुख डोलप्रसाद अर्यालज्यू, कार्यक्रमका विशेष अतिथि प्रतिनिधि सभाका सदस्य मान्य बुधमान श्रेष्ठज्यू, पूर्व कृषि मन्त्रीज्यू लगायत मैले एक मुष्टमा भने आन्तरिक मामिला मन्त्रीज्यू लगायत सम्पूर्ण ड्यासमा बस्नुहुने मैले आदर र सम्मान गर्न पर्ने सम्पूर्ण समन्वयका प्रमुखदेखि लिएर सबै आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ज्वालामुखीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज धादिङ जिल्लाको निमित्त एउटा ऐतिहासिक दिन हो। नकि 753मा सफा र स्वच्छ पालिका घोषणा गरेको थिएन, आज ज्वालामुखीले गर्दैछ। त्यसैले ज्वालामुखीको अध्यक्षज्यू लगायत टोटल टिम, यहाँका कर्मचारीहरू र यहाँका सम्पूर्ण ज्वालामुखी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र विशेष गरेर संयोग पनि कस्तो पर्यो, आजसम्म धादिङको यो धादिङ जिल्लाको माटोमा सम्माननीय भएको भनेको पहिलो व्यक्ति डोलप्रसाद अर्यालज्यू हुनुहुन्छ। आजसम्म कोही पनि भएको थिएन। आज 7 जिल्लामा आउँदा पहिलो पटक आफ्नै भूमि, आफ्नै गाउँपालिकाको सफा र स्वच्छ क्षेत्र उद्घाटन गर्न पाउने अवसर पनि यो उपरवालाले नै मिलाइदिए जस्तो छ। र उहाँ अलिकति धेरै टाठो पनि हुनुभएछ। मैले त के सोचेको थिएँ भनेदेखि पक्कै पनि यसपालि 2082 सालको निर्वाचनमा बीपी अर्यालज्यू आएर उठ्नुहुन्छ भन्ने ठानेको थिएँ यो क्षेत्रबाट। उहाँको टेक्निक बेग्लै रहेछ।
जसरी भए पनि ज्वालामुखीको धेरै प्रतिनिधि ल्याउने भनेर आफू उता उठेर यहाँ बोरमानजीलाई उठाइदिनु भयो। जसरी मैती गरी ज्वालामुखीको दुईजना, एउटा सम्मान्य एकजना मान्य हुनुभयो। अझ मैले त अर्को आश गरेको थिएँ। अब सम्मान्यको कुरो पहिले भएको थियो कि गृहमन्त्री सभामुख एउटा पाउनुभयो। अलरेडी ज्वालामुखीको हाम्रो गार्जेन हामी सबैलाई यतिको बनाउने शिवराजलाई झन्डा हालेर हिँड्नु नै रहनु भएको थियो। अनि मैले आश गरेको के थियो भने बोरमानजीले एउटा झन्डा ल्याउनुहुन्छ कि भनेको खै के हो के हो, नत्र भने यो ज्वालामुखी पालिकामा 3जना झन्डा हाल्ने हुन्थ्यो। पालिकाको मात्रै होइन, देशकै मन्त्री हुने हो, प्रदेशकै मन्त्री हुनुभयो। मेरो आशा चाहिँ त्यति थियो। साथीहरूले धेरै कुराहरू भन्नुभयो। म धेरै आज पहिलो पहिलो एक हिसाबले पार्टीभन्दा माथि उठेर एउटा जनप्रतिनिधि हिसाबले बोलिरहँदाखेरि म धेरै कुराहरू माग राख्ने अवस्थामा छैन। हामी धेरै वर्ष भयो सत्ता चलाएको। अब जनताले यसपालि के रुचाउनु भयो भने हामीले गरेको काम चाहिँ अलिक मन पराउनु भएन, पहिलेलाई ढिलो गरिस् भन्नु भएर परिवर्तनको पक्षमा भोट हाल्नु भएको। त्यो परिवर्तनको महसुस तपाईँहरूले गराउन सक्नुहोस्। कमसेकम जेठ 16 गते हेर्दाखेरि, 15 गते बजेट भाषण हुन्छ, जेठ 16 गते हेर्दाखेरि पहिलो प्रायोरिटी ज्वालामुखीलाई दिनुहोस्। पिपलटारसम्मको सडक पिच हुँदैछ भनेर रेडबुकमा देख्न पाइयोस्। त्यो देख्न पाइयो भने सबैभन्दा ठुलो उपलब्धि त्यो हुन्छ जस्तो मलाई लागेको छ। तथापि पनि अघि समेतदारको त्रिपुरा सुन्दरीको अध्यक्षज्यूले भन्नुभयो, हामीले धेरै आशा गरेका थियौँ, स्वाभाविकै कुरो थियो। आश नगरे कोसित गर्ने जहाँसम्म लाग्छ। यसपालि एउटा कुरो के बिर्सिदिनु भएन भने अलि ओपनै कुरो गरौँ, तपाईँहरूको बुथ प्रतिनिधि पनि थिएन धेरै ठाउँमा। हाम्रा बुथ प्रतिनिधिले तपाईँहरूलाई भोट ठोकेका छन्। यो पनि सत्य कुरो हो। हेर्नुहोस्, न बाढी छ, न दौड्नु गरेको छ, न माइकिङ गरेको छ, सुई सुई भोट दिएन भनेर ठोकिया छ, ठोकिया छ। हामी त जिल्ल पऱ्यौँ, कल्पनै गरेको थिएनौँ हामी त। अब रेडियो पनि सुई सुई विकास निर्माणमा आउँछ भन्ने मैले आशा गरेको थिएँ। झ्याम्दा झ्याम हामीले कल्पना नगरेको बजेट पनि तपाईँहरूबाट आउँछ भनेर हामीले आशा गरेका छौँ। दोस्रो कुरो, तपाईँहरूले जनतासित करारनामा गर्नुभएको छ, नागरिकसित। 100 बुँदाहरू छ, 100 बुँदामा कति सक्नुहुन्छ, एकैचोटि 5 वर्षको निमित्त भनेको छ, तर 3 महिनाभित्र गर्ने बुँदाहरू पनि राख्नु भएको छ है तपाईँहरूले। त्यो 3 महिनाभित्रमा अब मैले यहाँ घोषणा गर्न पाउने कि नपाउने, एक नम्बरमा छ सम्पूर्ण नेपाली जनताहरूको बिमा गरिदिनेछु भनेर। अब मेरो बिमा हुन्छ कि हुँदैन, हरेक नागरिकले सोच्न पाउने कि नपाउने, तपाईँहरूको करारनामा अनुसार बोले मेरो कुरो होइन यो, त्यो हुन्छ कि हुँदैन, आश्वस्त हुनु पर्यो। अब मेरो बिमा हुन्छ भनेर चाहिँ सबैले ढुक्कसित 3 महिनाभित्रमा बस्नु पर्यो। दोस्रो, अहिले देशव्यापी रूपमा हेर्नुहोस्, राष्ट्रको 3 खम्बे नीतिमध्ये आर्थिक नीतिमध्ये सहकारीको कुरो आइरहेछ। त्यो सहकारीको पैसा फिर्ता हुनेछ भनेर भन्नुभएको छ, त्यो छिटोभन्दा छिटो। तर म भन्छु, हामीले तिरेको करबाट होइन, जसले लिएको छ त्यहीबाट असुल उपल गरेर त्यो सहकारीको पैसा चाहिँ फिर्ता हुनु जरुरी छ र त्यो सम्भवतः तपाईँको करारनामाभित्र पर्छ, त्यो होस् भन्ने पनि म कामना गर्दछु। र मैले धेरै व्यक्तिले सिक खेल्नुभयो, अध्यक्षज्यूले पनि कुरो उठाउनुभयो, यो बुढी गण्डकी बुढी गण्डकी बुढी गण्डकी बुढी गण्डकी भन्नुभयो। त्यो कुनै डोनरको ले बनेको योजना होइन। तपाईँ हामीले मट्टीतेल किन्दा, तपाईँ हामीले पेट्रोल किन्दा, तपाईँ हामीले डिजेल गाडीमा हाल्दाखेरि 5 रुपियाँ र 10 रुपियाँ दरले उठाएको पैसा हो। र त्यो बुढी गण्डकीको भूमिले नै आज सम्माननीय सभामुख तिनको हावा पानी ओह्राली उकाली चौतारी भन्ज्याङ र यो सारा जनताको माया र मोहले हुनुभएको छ र मलाई खुसी पनि लाग्यो। सम्भवतः अस्ति भर्खर सामाजिक सञ्जालमा आए अनुसार ऊर्जा मन्त्री कहाँ गएर ल बुढी गण्डकीको विषय अगाडि बढाउनु पर्यो भनेर पनि जानुभयो। मैले हेरेँ, खुसी पनि लाग्यो र म ढुक्क पनि छु। अहिलेसम्मका जनप्रतिनिधिहरूले प्लेसिङ खेले, प्लेसिङ फुटबलमा प्लेसिङ खेल्नेको नाम आउँदैन, गोल हान्नेको नाम आउँछ। त्यो अवसर पनि तपाईँले पाउनु भएको छ। गोल हान्ने बेलामा तपाईँ आइपुग्नु भएको छ। सम्भवतः केही समयपछि हिजो हामीले सुनेका थियौँ, थाहा छैन हामीलाई, गेन्जुवा चाइनिज कम्पनीले ठेक्का लियो भनेको थियो, के कारणले रोकियो हामीलाई थाहा छैन। त्यसको टेन्डर छिटो भएर बुढी गण्डकीको चाहिँ परियोजना छिटोभन्दा छिटो स्वीकृत हुन्छ भन्ने मैले आशा राखेको छु। दोस्रो कुरो मैले एउटा कुरो भन्नै पर्छ, तपाईँहरू नरिसाउनु होला। आजसम्ममा सम्मान्य सभामुख महोदय, मान्यज्यू, धादिङ जिल्लामा 48 सालदेखि आजका मितिसम्म हामीले बुझ्नुपर्छ, विकास निर्माणको काम त संयोगले हुँदै गएको छ होला। कोही एक्टिभ भएर अलि बढी गर्यो होला, कोही पछि गर्यो होला। मलाई दुःख पनि लाग्छ, म पनि जनप्रतिनिधि, यो नगर्ने मध्ये केही पर्सेन्ट मेरो भागमा पर्छ भने म लिन तयार छु। म कसैलाई दोष लाउँदिनँ, तर छातीमा हात राखेर भनौँ, जसले जतिसुकै भाषण गरे पनि एउटा बाइलेटरल डोनर धादिङमा छ कतै कुनै पनि 13वटा पालिकामा 104वटा वार्डमा एउटा बाइलेटरल डोनर छैन। सम्भवतः अब आगामी दिनमा बाइलेटरल डोनरहरू पनि यो धादिङको जुनसुकै कुनामा होस्, धुनीबेसी नगरपालिकामा होस् कि रुबी भ्यालीमा होस्, आज हाम्रो सबै ठाउँबाट देशभरि घुम्यो, भेटघाट हुन्छ, जान्छौँ, लौ न भीम यार चिन्जान भएको छ, तेरो रुबी भ्याली लगिदिनु, रुबी भ्याली लगिदिनु भनेर भने बल्ल बल्ल प्रदेशले अलिअलि कुटुर कुटुर गरे। धादिङ बेसीबाट 70 किलोमिटर माथि रुबी भ्याली अहिलेसम्म पिच हुन सकेको 70 किलोमिटर भने कति होला? काठमाडौँबाट बलेफा आए जति होइन र? ठिक छ, हाम्रो पछि होला, तर जिल्लाको विकासमा पनि एउटा पनि बाइलेटरल डोनर भएको अवस्थामा छैन। सम्भवतः अब ती दिनहरू हामीसित रहने छैनन् र अर्कोचोटिको विशेष कार्यक्रमहरूमा आउँदाखेरि त्यो रेड बुक पढेर सम्माननीय सभामुख महोदय, मान्य गोलमान श्रेष्ठज्यू, हामीले तपाईँले यो यो काम गर्नु भएर खादा माला एउटा दुईटा माला मात्रै होइन, माथि कपालै छोड्ने गरी माला लाउन पाइने र हामी त्यो आतुर छौँ, पर्खेर हामीले बसेका छौँ। मैले यही कुरा राखेर पुनः एकचोटि तपाईँको कार्यकाल सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र अन्तमा आज ज्वालामुखी गाउँपालिका जो एक्टिभ भएर अध्यक्ष सहित राखेर सफा र स्वच्छ पालिका देशभरिको भएको छ। आज नीलकण्ठ नगरपालिका नेभर सेकेन्ड कहिले दोस्रो भएन इन्डिकेटरहरूमा, जहिले पनि नेपाल सरकारबाट उत्कृष्ट भएको छ भने रोरा गाउँपालिका तर्फबाट जहिले पनि उत्कृष्ट भएको छ। र जाँदा जाँदै यो अनुहार हेरेपछि मलाई एउटा कुरो याद आयो, भन्नै पर्ने कुरो चाहिँ आज सरकारले जे जति निर्णय गरिरहेको छ सभामुख महोदय, आज एक वर्षमा 365 दिन हुन्छ। सरकारले नीति ल्याउन लागेको होला, त्यो राम्रो छ, तर मिनिमम पनि 180 दिन एउटा विद्यार्थीले पढ्न पाउने उसको मौलिक अधिकारको कुरो हो। बिदा दिनुभएको छ आइतबार र सोमबार, त्यो ठिक छ, कर्मचारी साथीहरू, शिक्षक साथीहरू मसित रिसाउनुहुन्छ, किनभने बिदा दिन हुँदैन भन्न आँट्यो कि भनेर 2-3 दिन बिदा पाए। तर के पाठ्यक्रम घटाउन पर्यो कि होइन भने चान्चुन 100 दिन पढाएर हाम्रो विद्यार्थीहरू चाहिँ कस्ता निकाल्ने हामीले 100 दिनभन्दा जम्मा बिदा कटाउँदाखेरि 100 दिनभन्दा बढी हुँदैन विद्यार्थीलाई, कि पाठ्यक्रम चाहिँ पहिलेको छ अनि पढाउनु चाहिँ 100 दिन भनेपछि अब हाम्रो विद्यार्थीहरू कस्तो उत्पादन होला, यसमा गम्भीर भएर सोच्न पनि म हार्दिक अनुरोध गर्दै र यो अधिकार भनेको सङ्घको छैन भने होइन, प्रदेशको छैन भने होइन, सङ्घ र प्रदेशले गरेका कुराहरूलाई हामी मान्दैनौँ भने पनि छैन, तर संविधानले पनि निर्देशन गर्न मिल्दैन तिनटा सरकारलाई। संविधानमा के लेखिएको छ भने सहकार्य, सह अस्तित्व, सहकारिता भनेको छ। हामीले भोलि बिहान हाम्रो जिल्लाबाट निर्वाचित हुने सांसदहरूलाई पनि सम्मान कार्यक्रम गर्दैछौँ र 13वटा पालिकाका अध्यक्ष उपाध्यक्षहरू प्रमुख उपप्रमुखलाई पनि मिटिङ राखेका छौँ। यो एकल अधिकारको रूपमा स्थानीय सरकारको 12 प्रदेशसम्मको अधिकार संविधानले दिएको छ। अरू कुरो भोलि बिहान हामी तेह्रै पालिका बसेर सरसल्लाह गर्छौँ र एक्कासी त्यसरी निर्देशन गर्ने भने कतै संविधानको खिलाफ त होइन। पुनः विचार गर्नको निम्ति मैले अनुरोध गरेँ। आयोजक कमिटीले मलाई डाक्नुभयो, यो अवसर दिनुभयो, सबैलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरा भनाइहरू यति गर्छु। जय ज्वालामुखी।
धन्यवाद। नेपाल नगरपालिका सङ्घका केन्द्रीय अध्यक्ष एवं नीलकण्ठ नगरपालिकाका मेयरज्यूलाई महत्त्वपूर्ण भनाइसहित छोटो मन्तव्य राखिदिनु भयो। त्यस्तै म समयको कारणले, व्यस्त समयको कारणले अब मन्तव्यलाई नै जोड्न चाहन्छु। हामीसँग कलाकारहरू अझै हुनुहुन्छ, हामी अझै रमाउनेछौँ। हामीसँग प्रमुख अतिथि व्यस्त समय भएको हुनाले चाहिँ मैले मन्तव्यको क्रमलाई नै जोड्न चाहेँ। आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि पूर्व कृषि तथा पशुपन्छी विकास तपाईँ मन्तव्य राखिदिनु हुनको लागि सँगसँगै यो घोषणा सत्रको शुभारम्भ गरेर प्रतिबद्धता वाचन गरी दस्तखत गरेर यो घोषणा सत्रको अगाडि सुरुवात गरिदिनु हुनको लागि म सम्माननीय सभामुखज्यूलाई, प्रतिनिधि सभाका सम्माननीय सभामुख डोल प्रसाद अर्यालज्यूलाई म हार्दिक आमन्त्रण गर्छु।
उता जानु, उता सही गर्ने त गर्ने।
खै अध्यक्ष खै यता आउनु पर्यो, कहाँ हुन्छ त्यो त पहिला पहिलाको चाहिँ मेन दुलो त अध्यक्ष नै हो नि त।
शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार। ज्वालामुखी गाउँपालिका 7 भन्ज्याङ धादिङ, धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका नेपाल सरकारको पूर्ण सरसफाई मार्गदर्शन 2073 र ज्वालामुखी गाउँपालिकाको नीति कार्यक्रम र मिसन 2082 सफा तथा स्वच्छ ज्वालामुखी अनुसार सफा र स्वच्छ क्षेत्रको तल उल्लेखित व्यवहार र सूचकहरू सबै वडाका घरहरूमा पुरा भएको हुनाले भविष्यमा समेत प्राप्त यस उपलब्धिलाई निरन्तरता दिने प्रतिबद्धताको साथ आज मिति 2082 चैत्र 29 गतेका दिन उपस्थित सम्पूर्ण आमन्त्रित अतिथिहरूलाई साक्षी राखी हाम्रो गाउँपालिकालाई नेपालकै पहिलो नमुना सफा तथा स्वच्छ गाउँपालिका घोषणा गरी दिगोपनाको लागि प्रतिबद्धता गर्दछौँ।
यो प्रतिबद्धतामा सिंह ज्वालामुखी गाउँपालिकाको स्थानीय सरकारको प्रमुखको तर्फबाट मैले पहिलो दस्तखत सुरु गरी यसमा सम्माननीय सभामुखज्यू, यस क्षेत्रका माननीयज्यू, प्रदेश माननीयज्यू, पूर्व मन्त्रीज्यू लगायत विभिन्न राजनीतिक दलका नेतृत्वहरू, समन्वय प्रमुखज्यू सबैलाई यो प्रतिबद्धतामा दस्तखत गरिदिनको निम्ति सादर अनुरोध गर्दै पहिलो दस्तखत मैले सुरुवात गर्नेछु। यसमा केही कुराहरू लेखिएको छ। मैले अहिले 5वटा सूचकहरू, 5वटा व्यवहारहरू, 15वटा सूचकहरू र 45वटा उपसूचकहरू भनेको थिएँ। त्यो भित्र रहेको यी 5वटा सूचक र 15वटा उपसूचकहरू यसमा लेखिएको छ। यसमा म दस्तखत गरी सुरुवाती गर्ने कुरा जानकारी गराउँदछु।
आदरणीय ज्वालामुखी गाउँपालिकाको विभिन्न वडाबाट उपस्थित हुनुभएको तमाम आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू सँगसँगै आजको यस विशेष कार्यक्रमको निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका सबै ड्यासमा आसीन अग्रज व्यक्तित्वहरू, मलाई यहाँहरूले बोलाएर आफ्नो दुई चार शब्द राख्ने जुन मौका दिनुभयो, म त्यतिमा नै कृतज्ञ छु। यहाँ ड्यासमा हामी बसिरहेको अध्यक्षज्यू लगायत हामीहरूभन्दा पनि यो कार्यक्रम यहाँसम्म ल्याइपुर्याउनको लागि तपाईँहरू जो बसिराख्नु भएको छ दर्शकको रूपमा सम्पूर्ण हक तपाईँहरूलाई जान्छ। तपाईँहरूको प्रयासले, तपाईँहरूको लगनशीलताले र तपाईँहरूको कोसिस र तपाईँहरूको इमान्दारिताले आज हामीले यो घोषणा गर्न सफल भएका छौँ। नेपालकै 753वटा पालिकाहरूमध्ये पहिलो पालिका जसले आफूलाई पूर्ण सरसफाई र स्वच्छता घोषणा गर्न सफल भएको छ। पक्कै पनि ज्वालामुखी गाउँपालिका धादिङ जिल्लाकै लागि, बागमती प्रदेशकै लागि अनि नेपालकै लागि यो एउटा गौरवको क्षण हो। आदरणीय ज्वालामुखी गाउँपालिकाका अध्यक्षज्यू लगायत यसमा अहोरात्र खट्नुहुने नेतृत्ववर्गहरू यसलाई सफल पार्नको लागि देश विदेशबाट विभिन्न सङ्घ संस्थाबाट, नेपाल सरकार लगायत विभिन्न निकायबाट सहयोग गर्नुहुने तमाम सहयोगी दाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। फेरि पनि भन्छु, सानो सानो छोरीहरू, छोराहरू, बुढाबुढी, बा आमा, हजुरबा हजुरआमाले यो कोसिसलाई सार्थकता दिनको लागि, यहाँ ल्याइपुर्याउनको लागि तपाईँहरूको निरन्तर प्रयासले आज यो सफल भएको छ। यसको लागि मेरो व्यक्तिगत तर्फबाट र अहिले म जुन जिम्मेवारीमा रहेको छु त्यो जिम्मेवारीको तर्फबाट, यो संस्थागत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। म ज्वालामुखी गाउँपालिका अहिलेको वडा नम्बर 2 साबिक
मैदी गाविस वडा नम्बर 4 मा जन्मे, यहीँ हुर्के, यही माटोमा लडीबुडी गर्दै यही माटोबाट आफू हुर्के, बढे, केही पढे र आज कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनवटा संस्थाको माध्यमबाट यो देश बन्न सक्छ। त्यसै मध्येको एउटा कानुन र नियम बनाउने क्षेत्रको एउटा जिम्मेवारी ममा पुगेको छु। यो तपाईँहरूको प्रेरणा, तपाईँहरूको माया, तपाईँहरूको विश्वास, तपाईँहरूको साथले यो सफल भएको हो। यो केवल मेरो एकल प्रयासले होइन। तपाईँहरूले सधैँ म प्रति गरेको विश्वास र मलाई गरेको माया अनि मलाई म प्रति गरेको तपाईँहरूको भरोसा, मलाई तपाईँहरूले जहिले पनि उत्साह दिइरहनुभयो, प्रेरणा दिइरहनुभयो। सधैँ म जहाँ हुन्छु त्यहाँ मेरो बयान गरिरहिदिनु भयो कि मलाई त्यसले अझ अझ काम गर्ने मनोबल बढेर गयो र म लामो समय यो देशमा सानोतिनो व्यापार व्यवसाय गरेर रोजगारी सिर्जनामा अब्बल केही गर्न सक्छु कि भनेर काम गरिरहेको मान्छे होइन। पछिल्लो समय हामीभन्दा कमजोर नागरिकहरूका लागि केही गर्नको लागि चाहिँ राजनीतिमा प्रवेश गरेर त्यहाँबाट नेतृत्वमा पुगेर नीति नियम बनाउनु पर्ने रहेछ भन्ने कुरा जब 4 वर्ष अगाडि थाहा भयो, त्यसपछि राजनीतिमा प्रवेश गरेँ। त्यही राजनीतिबाट मलाई काठमाडौँ क्षेत्र नम्बर 9 का मतदाताहरूले अनि देशैभरिको तपाईँहरू आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र संसारभरि रहनुहुने नेपालीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेर अनि देशको एउटा बागडोर सम्हाल्ने सरकार निर्माण गर्ने त्यो अवस्थामा पुर्याइदिनु भयो। म त्यही एउटा राजनीतिक दलको प्रतिनिधिको हैसियतले सदनमा पुगेँ। सदनमा पुगिसके पछाडि सबै राजनीतिक दलहरूले मलाई विश्वास गरेर मलाई प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा जिम्मेवारी सुम्पिदिनु भएको छ। यो देशमा थुप्रै कानुनहरू बनाउन बाँकी छ, थुप्रै ऐनहरू संशोधन गर्न बाँकी छ, थुप्रै कानुनहरू संशोधन गर्न पर्ने देखिएको छ। संविधान बनेको 10 वर्ष भयो तर कानुनहरू थुप्रै निर्माण हुन बाँकी छ। त्यसलाई अत्यन्तै छिटो फास्ट ट्र्याकमा हाम्रा साना साना नानी बाबुहरूलाई हुने गरी कमसेकम एकपटक बनाएको कानुन 50 वर्ष लागू हुन सक्ने गरी कानुन निर्माण गर्नुपर्ने त्यो जिम्मेवारी बोकेर म त्यो ठाउँमा पुगेको छु। मलाई विश्वास छ ज्वालामुखी मात्रै सफा भएर अब पुग्दैन। यो देशलाई भ्रष्टाचारबाट निर्मूल पार्नुपर्नेछ, भ्रष्टाचारबाट सफा पार्नुपर्नेछ। यो देशलाई कुशासनबाट सुशासनमा ल्याउनु पर्नेछ। यो देशमा रोजगारी सिर्जना गर्नुपर्नेछ। यो देशमा तपाईँ हाम्रा बालबच्चाहरूलाई यो देशमा बस्ने वातावरण बनाउनु पर्नेछ। अस्पताल जाँदाखेरि मेरो जिल्लाको सांसद कहाँ छ, मेरो जिल्लाको नेता कहाँ छ, मेरो जिल्लाको मन्त्री कहाँ छ बेड पाउनको लागि भनेर हार गुहार गर्ने दिनको अन्त्य गर्नुपर्नेछ। स्कुलमा कलेजमा बच्चा भर्ना गर्न जाँदा आफ्नो जिल्लाको सांसद खोज्नुपर्ने, नेता खोज्नुपर्ने दिनको अन्त्य गर्नुपर्नेछ। त्यसको सुरुवात आदरणीय पार्टीका वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले उहाँको क्याबिनेटबाट सुरुवात गरिसक्नु भएको छ। साथीहरू, उपस्थित आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, जीवनमा सबै थोक किन्न सकिन्छ, विश्वास किन्न सकिँदैन। विश्वास दिलाउने हो, विश्वास गर्ने हो। एकपटक आदरणीय सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र उहाँको क्याबिनेटलाई विश्वास गरौँ, उहाँले सुरुवात गरेको अभियानलाई विश्वास गरौँ। सरकारले 24 घण्टामा विगत 2022 देखि अहिलेसम्म चालक परिचय पत्र, ड्राइभिङ लाइसेन्स 26 लाख ड्राइभिङ लाइसेन्स वितरण गर्न बाँकी रहेको अब 74 दिनमा सबै वितरण गर्ने गरी घोषणा भइसकेको छ। अब तपाईँले ड्राइभिङ लाइसेन्स ट्रायल सिक्नुभयो, सक्नुभयो भने 24 घण्टामा तपाईँको लाइसेन्स प्राप्त गर्न सुरु गरिसक्नु भएको छ। सुरुवात यही हो, सुरुवात हुने यसै गरी हो, विश्वास गर्ने यस्तै कुराहरूबाट हो। त्यस कारणले सरकारलाई हामीले विश्वास गर्नुपर्छ। सरकारलाई कमसेकम 2 वर्ष विश्वास गरिदिन म आदरणीय उपस्थित महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु र तपाईँहरूको माध्यमबाट, पत्रकार मित्रहरूको माध्यमबाट देशभरि पुर्याइदिन, संसारभरि रहेका नेपालीहरूको माझ पुर्याइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। कमसेकम हामीले 30औं वर्ष पर्ख्यौँ, 50औं वर्ष पर्ख्यौँ, 67 वर्ष पछाडि आएको यो सौभाग्य हो यो देशको लागि। 2015 साल पछाडि 2082 सालमा प्राप्त गरेका छौँ हामीले यो सौभाग्य। यो देश बन्छ, यो देश समृद्ध हुन्छ, यो देशमा सुशासन कायम हुन्छ, यो देशबाट भ्रष्टाचार अन्त्य हुन्छ। म तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु, सरकारले आफ्नो त्यो लय लिइसकेको छ। त्यसका लागि मैले मेरो ठाउँबाट कानुन निर्माणमा देशैभरिबाट प्रतिनिधित्व गरेर आउनुभएका सबै माननीय सदस्यहरूलाई सम्मानजनक तरिकाबाट, उहाँहरूको आत्मसम्मान काहीँ ठेस नपुग्ने गरीबाट त्यो गरिमामय सदनलाई सञ्चालन गरेर यो देशले चाहने, यो देशको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि र यो देशको जनताको जनजीविकाको लागि।